हो?
शोभा छैन नि घर, त्यही भएर घरको काम गरेर आउँदा ढिलो भयो।
त्यसो भनेर हुँदैन, अहिले पो हाम्रो बारेमा कसैलाई थाहा छैन।
शोभाकी आमा, ए शोभाकी आमा,
होइन, किन कराउँदै हुनुहुन्छ बिहान बिहान?
तैँले के भनेर छोरीलाई लिएर आएकिस्?
मलाई थाहा छ तँ घर तँलाई कति कष्ट छ, कति दुःख छ।
कसले भन्यो आमा?
फुपू, मैले अरू कसैलाई गुड मर्निङ नभनिकन पहिला हजुरलाई गुड मर्निङ भनेको।
फेरि बसन्ती आन्टी। अब आन्टी भनेर जिस्काउने दिन गए, अर्कै नाता गाँस्न आइकिन्।
भाउजु आमा नै हो।
अरे सेतु, भित्र गएर हेर त, मैले दाल बसालेको थिएँ, उम्लियो होला।
एहे, आज हाम्रो कुमार सर भान्से हो। कहिले काहीँ अप्ठ्यारो परेमा यसो छेउ छिमेकीलाई बोलाए नि त हुन्थ्यो, हामीले आएर सघाइदिन्थ्यौँ।
यहाँ किन आइक्यौ?
किन म आउनु हुँदैन र यो घर? यसै पनि यो घर भोलि पर्सि आउनै पर्छ। अब बानी नि त पार्न पर्यो।
तिमी पागल भइछौ, बहिनीले शङ्का गरिन् भने?
यहाँ गरे गरे आन्टी भन्न त छोड्छिन् मलाई।
दाइ, दाल पाकेछ।
मैले के भन्दै थिएँ नि सेतु, कहिले काहीँ हामीलाई नि भने हुन्थ्यो, हामीले नि आएर सघाइदिन्थ्यौँ।
कति पो काम छ र, गरिहाल्छौँ नि हामीले, किन बोलाउन पर्यो अरूलाई?
बसन्ती आन्टी, हजुर दिउँसो कहाँ जानुभएको थियो? पसल पनि बन्द थियो।
गएको थिएँ कसैलाई भेट्न, काम। भाउजु कहिले आउनुहुन्छ?
भाउजु भोलि आउनुहुन्छ।
हेर त, माइत गएकी श्रीमतीलाई 2-4 दिन बस्न नदिएर भोलै हालेछन् यी कुमारले। यी छोरा मान्छे त गतिला हुँदैनन् के?
होइन होइन, भाउजु आफै आउँछु भन्नुभएको। भाउजूलाई मन लागेन कि त्यहाँ।
कहाँ मन लाग्थ्यो र, यहाँ महारानी भएर बस्न पाइथ्यो।
के सोच्न थाल्नुभयो?
के होइन, देऊ म झर्लाइदिन्छु।
पर्दैन पर्दैन, यिनले बढाइहाल्छ नि।
देऊ देऊ, के हुन्न, म बढाइहाल्छु, तिमी बस।
होइन, आज बसन्ती आन्टीलाई के भएछ?
के हो नि, तिम्रो माया लागेर हो।
अनि माया लाग्यो भनेर घरको काम गर्न पर्छ त?
अँ, मैले नगरेर अरू कसले गर्छ त?
ल सेतु, तिमी बसन्तीसित बसेर गफ गर्दै गर, म यसो भोटे कहाँ पुगेर आउँछु।
हेर, घरमा पाहुना आउँदाखेरि पनि राम्रोसित बोल्न नखोज्ने। आवश्यक त अब तिमी र म नै बसेर गफ गरौँ।
मेरो त काम छ हजुर।
यहाँ काम त भइहाल्छ नि, म सघाइदिइहाल्छु नि अहिले।
त्यसो भए पहिला काम सकम अनि बसेर गफ गरौँला।
ल हुन्छ।
अब यति हो बसन्ती आन्टी, अनि गफ गरौँला।
होइन होइन, मेरो पसल खोल्ने बेला भयो, मान्छे आयो होला, अहिले म गएर भोलि आउँछु है।
बाबा।
अनि छोरी भोलि गइहाल्ने त?
अँ बाबा, घर धेरै काम छ।
आइहाल्यौ, दुई चार दिन बसे हुन्थ्यो।
बाबा, म घर नभएपछि धेरै काम बिग्रन्छ, फेरि 1-2 महिनापछि म आइहाल्छु नि।
तिम्रो आमाको धोकै मेटिएको छैन। अब तिमी जाने बित्तिकै यसले मेरो मासु खान्छ। खोइ कसले के पाठ पढाउँदो रहेछ, फेरि जसले जे भन्यो त्यही पत्याइहाल्ने हो।
हजुरले घुमाएर किन भन्दै हुनुहुन्छ? सिधै भन्नु न भाइको कुरा सुनि भनेर। हजुरले त आफ्नो चिन्नुहुन्न, तर मलाई मेरो माइतीको माया छ। मलाई मेरो छोरीको जति चिन्ता छ त्यति नै मेरो भाइले पनि चिन्ता गर्छ।
गरेरै होला, जहिले पनि कल झगडा लाग्ने, घर भाँड्ने काम गर्छ।
हजुरले मेरो माइतीलाई कहिले पो राम्रो भन्नुभएको थियो र?
अब फेरि हजुर दुईजनाको झगडा लाग्नु पर्यो।
हजुरबा किन किन हजुरआमा आजकल मसँग रिसाइराख्नुहुन्छ?
हेर यस्तोले पनि कुरा लाग्यो।
झन् फुपूको नाम लिने बित्तिकै त आँखा ठुला ठुला पारेर हेर्नुहुन्छ।
तेरी हजुरआमाको त बानी नै यस्तै हो। आइज यता। अच्छा भन त, अब त कहिले आउँछस्?
म त अब भोलि पर्सि आउँछु हजुरबा, तर अब आउँदाखेरि फुपूलाई पनि लिएर आउँछु। फुपू नभएपछि त अल्छी लाग्दो रहेछ।
ल ल बाबु, अर्कोचोटि आउँदा फुपूलाई पनि लिएर आउनु है।
ल त हजुरबा, अब म सुत्न जान्छु ल। Good night mummy, good night हजुरआमा।
ल म पनि गएँ सुत्न, बाउ छोरीले जे गफ गर्नु छ गर।
छोरी, तिमीलाई केही अप्ठ्यारो त छैन नि? तिम्रो आमालाई कसले के भनिदिँदो रहेछ, जहिले पनि छोरीले दुःख पाइ भन्छे।
त्यही त बाबा, आमा व्यर्थै आत्तिनुहुन्छ।
सब तिम्रो मामाले उचालेको हो। तिमीले जसरी घर चलाइराखेको छौ त्यसरी नै चलाउनु। बिचारी ती सेतुलाई तिमीले माया नगरेर कसले गर्छ? अरूले जेसुकै भनुन्, तर उनलाई कहिल्यै पनि दुखी हुन नदिनु छोरी। जो छोरी, अब तिमी पनि सुत, भोलि बिहान म हर्केलाई छोडेर आउन भनौँला।
हस् बाबा।
ल बाटामा केही खानु है बाबु, केही हुन्न, नाति हो।
होइन आमा, पर्दैन।
झोलीमा राख बाबु है।
ल आमा, हामी अहिले जान्छौँ। आमा किन रुन पर्यो अहिले? म आइहाल्छु नि अलि दिनमा।
दुई चार दिन बस भनेर भनेको त मानिनस्, आजै गइहाल्नु पर्थ्यो र।
आमा नरुनु न, म 1-2 महिनामा आइहाल्छु नि। अब तिज नजिकै आउन लाहा। हजुरले मेरो केही पिर लिन पर्दैन त। मलाई केही अप्ठ्यारो भयो भने मैले हजुरलाई भनिहाल्छु नि।
ल बाबु राम्रोसित जानु है।
ल आमा, हामी गयौँ।
मम्मी, हजुरबाले अङ्कललाई पैसा दिनु।
थाहा छ मलाई, तैँले भन्न पर्दैन।
होइन होइन, सरले पैसा अघि नै दिनुभएको, पर्दैन दिन।
कसले? हजुरबाले?
हजुर, हजुरबाले दिनुभएको पैसा मैले पाएँ।
बाबु अङ्कललाई thank you भन।
Thank you uncle.
Welcome.
Mummy mummy अङ्कलको phone number लिन पर्छ होला, पछि हामीलाई काम लाग्छ।
ल ल, मेरो फोन नम्बर ल्याउनी, ल त टिप्नु त। 9957863216। ल भयो, ल
ल दाइ धन्यवाद।
Bye uncle.
By.
अनि बाबु कस्तो लाग्यो त मामा घर बसेर?
मामा त विदेशमा हुन्छ, मामा नभएपछि त राम्रै लाग्ने रहन्छ। खेल्ने साथी कोही पनि हुन्न, यहाँ त कमसेकम खेल्न पाइन्छ।
अँ हिँड बाबु, जाम खेल्न, साथीहरूले पर्खिरहेछन् होला।
परेछ टन्डा पुरै घाममा कतै खेल्नु जान।
ला बाबु त घरै हुन्छ,
तँलाई आउने बित्तिकै खेल्न जानु पर्यो।
म त कार्टुनहरू जान्छु।
भाउजु मलाई के ल्याइदिनु भयो?
ल्याइदिन्छु नि मेरो बहिनीलाई।
भाउजु रोक गर्न पर्दैन।
दुई दिनमै आइहालेछौ, अझै 2-4 दिन बसेको भए हुन्थ्यो त।
बाबा कतै जानु भएन, अनि यहाँ घरमा पनि अप्ठ्यारो छ, त्यही भएर आइहाल्यो।
किन काठमाडौँ जान्छु भन्नुभएको होइन?
जान्छु त भन्नु थियो, तर पछि क्यान्सल भयो।
भाउजू ठिकै गर्नुभयो हजुर यहाँ आउनुभयो। हजुर नआउँदा यहाँ के के भएको थियो? कहिले नआउने बसन्ती आन्टी मलाई सघाउन आउनुभएको थियो। मैले पनि भइभरका काम सबै उहाँलाई लगाइदिएँ। पछि त आत्तिएर पसलमा मान्छे आयो भनेर जानुभयो।
कठै घर आएका मान्छेले त्यसो गर्ने हो? हजुरले झन् केही जान्नु भनेर सघाउन आउनुभएको थियो होला, कस्तो खराब मान्नुभयो होला।
अँ त्यही त, नगर्न पर्ने हो त्यस्तो।
दाई मैले त पर्दैन भनेकै हो, हजुर पनि त त्यही हुनुहुन्थ्यो। तर मैले नगरे अरू कसले गर्छ? तिम्रो माया लागेर अरू के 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 भन्नुभयो। अनि उहाँले आफै जबरजस्ती गरेपछि मैले कसरी नगर्न दिने?
जे भए पनि तँ आफूभन्दा ठुलालाई जिस्काए जस्तो भएन, उनको अपमान गरे जस्तो भयो। हजुर पसल जाँदा उनलाई सरी भनेर आउनु होला।
अब जे भयो भइहाल्यो, तिमीहरूले के भन्नु परेन। उनले आफै केही सोधिन् भने मैले बुझाइदिन्छु। अनि मलाई के ल्याइदिनु?
हजुरलाई के ल्याइदिने? केटाकेटी हो र हजुर?
दाईको लागि त भाउजू आइ भइहाल्यो नि।
चुप लाग्नु।
लुरे
अँ दिदी भन्नु त।
भान्जी त गई,
यति छिटै गइहाल्यो नि?
बस भनेर कति भने मान्दै मानिनन्।
कसरी मान्छिन् दिदी? मोहनीलाई चाहिँ नन्दले।
भाइ के गर्ने होला?
खै के गरौँ भनौँ दिदी, ज्वाइँले पहिलेबाट पुलपुलाएर राख्नु भएको रहेछ, त्यही पनि केही न केही उपाय त निक्लेला नि।
म छोरीकोमा गएर 2-4 दिन उतै बसेर बुझ्न पर्छ कि?
होइन होइन दिदी, त्यस्तो नगर्नु। कहाँ छोरी कहाँ गएर बस्न सुहाउँछ, सरम हुँदैन।
हजुर कतै जान पर्दैन कि, फेरि हजुर उहाँ गएपछि त अनि फेरि उसले ढर पारिहाल्छ नि, नाटक गरेर काम गरेर जस्तो गरिहाल्छ नि। म एक काम गर्छु, आज मेरो त्यो बस्तीमा जाने फेरि काम छ, म छेउछाउका मान्छेसँग सोधेर यसो खबर बुझ्छु मैले। हजुर चाहिँ कतै जान पर्दैन, हजुर ढुक्क परेर घर बस्नु, मैले केही न केही उपाय चाहिँ निकाल्छु है।
तँ कहिले निस्किन्छ होला त्यस घरबाट?
कहिले हुने? बिहेपछि। तर अब यति कलिलै उमेरमा दाइले पक्कै बिहे गरिदिँदैनन् बहिनीको, अरू नै केही उपाय सोच्न पर्छ। ल दिदी मैले अहिले राखेँ, अहिले म उताबाट फर्किएपछि हजुरलाई फोन गर्छु है।
ल भाइ, मलाई खबर गर है।
ल ल नआत्तिकन बस्नु।
भाउजु, हजुरलाई बसन्ती आन्टी कस्तो लाग्नुहुन्छ?
कस्तो लाग्नुहुन्छ माने?
मेरो मतलब उहाँको बोलीचाली, उहाँको हावभाव। किन किन मलाई त उहाँको बोली पटक्कै मन पर्दैन, कस्तै नेप्टिएर बोल्नुहुन्छ, ऊभन्दा अरू कोही जान्ने छैन जस्तै गर्नुहुन्छ। हिजो त एकपल्टि मलाई कस्तो रिस उठेको थियो,
किन र बहिनी?
कसरी भन्नुभएको के, अब त बसन्ती आन्टी भन्ने दिन गए, म त अर्कै नाता गाँस्न आएको। मलाई त घरिघरि शङ्का लाग्छ।
कस्तो शङ्का बहिनी?
मैले सोचेको होइन होला, जान तिमी।
के हो मनभित्र के खेलिरहेछ भनिहाल्नु न।
भाउजु, मलाई एउटा कुरा भन्नु त, बसन्ती आन्टीको उमेर कति भयो होला? कमसेकम 28-30 त भयो होला। उहाँले अझै किन बिहा गर्नुभएको छैन?
अब त्यो त मलाई के थाहा, मनले चाहे जस्तो जीवनसाथी नभेटेर होला नि।
अझैसम्म कसैलाई मन पराएको थाहा पाउनुभएको छ हजुरले? दाईसँग बोल्दा पनि कस्तो तम्सेर बोल्नुहुन्छ। कतै दाईसित त।
त्यस्तो के बोल्नु भएको? त्यस्तो सोच्ने पनि होइन, पाप लाग्छ। कसैको त्यसरी बोल्ने बानी हुन्छ, तर त्यस्ता मान्छे मनबाट धेरै राम्रा हुन्छन्।
भाउजु, कसैमाथि त्यति पनि विश्वास गर्नुहुन्न।
यो संसार विश्वासले नै चले बहिनी। अरूमाथि शङ्का गर्ने, छेउछाउका मान्छेसँग ईर्ष्या गर्ने भने आफ्नो जीवन नै नर्क हुन्छ। अरू एउटा कुरा बहिनी, आफू सही छौँ भने अरूले जति बिगार्न खोजे पनि केही बिग्रिँदैन।
हुन त हो, अरू जस्तो भए पनि दाईलाई कसैले बिगार्न सक्दैन। र बाई चान्स मेरो दाई भाउजूको बिचमा कोही आउन खोजेछ भने पनि मैले खुकुरीले त्यसको टाउको छिदाइदिन्छु। भाउजू, अब छिटो गरेर भात पकाउनु न, 2 दिन भयो अगाउने गरी खाएकै छैन। हजुरले पकाएको स्वादै अर्को हुन्छ कि, पेट अगाए पनि मुख कहिले अगाउन्न।
ल ल, अब एकैछिन पर्खनु, म पकाइहाल्छु।
ए गुरु, सधैँ यसरी बसिराख्ने हो कि कहिले कहिले मनको कुरा भन्ने हो? हामी यहीँ बसिन्छ, गफ गरिन्छ, यही बाटो हिँडेर जान्छन्। हजुर टल्ल परेर हेरेको हेरै गर्नुहुन्छ, केही भन्न सक्नुहुन्न?
हेर धक्के, आज उनी यो बाटो हिँड्दा मैले मनका कुरा भनिन भने तैँले मेरो नाम बदल्देलास्।
ए त्यसो भए त अर्कै नाम सोच्न पर्ला नि गुरुजी। अब हजुरले के भन्नै सक्नुहुन्न?
चुप लाग।
हजुरको नाम बदल्न छैन भने आज मनको कुरा भन्नै पर्यो।
सेतो, सधैँ सधैँ ट्युसन पढेर के हुन्छ? मैले पढ्न छोडिदिइहालेँ, अब छोडिदेऊ। कति दिनसम्म दाई भाउजूमाथि बोझ भएर बस्छौ?
आफ्नो दाई भाउजू माथि बोझ नभएर कसको माथि बोझ हुने त? कसले दिन्छ मेरो साथ? के तिमीले दिन्छौ?
अरे तिमीले भनेर त हेर, तिम्रो लागि ज्यान पनि दिन्छु।
हो हो, के कम सोच्छु हाम्रो गुरुजीलाई?
हो र, जे पनि गर्न सक्छौ मेरो लागि।
कर्नेको बोली बन्दुकको गोली, बोली मेरो अड्किन्न, वचन मेरो फर्किन्न, भन के गर्न पर्छ?
वाह गुरुजी, हजुरले त सायरी भनिदिनु भयो।
यो चप्पल टाउकोमा राखेर पुरा गाउँ डुल्न सक्छौ मेरो लागि?
सेतो, अपमान गर्ने पनि एउटा सीमा हुन्छ, त्यो सीमा ननागा तिमीले।
ए गुरुजी, मेरो त काम पर्यो, म हिँडेँ है।
ओ धके रह न, पर्खिन एकैछिन, रह न, पर्खिन है धक्के।
ल चप्पल उठाएर हाने कि म त हिँडेकै राम्रो।
यस्ता त साथी छन् यार। सेतु, तिमीले यो ठिक गरिनौ।
किन? कर्नेको बोली, बन्दुकको गोली, गोली फुस। आइन्दा मेरो बाटो छेक्ने सपनामा पनि नसोच्नु।
तँलाई एक दिन यो कर्नेले के के गर्न सक्छ देखाएर छोड्छु। कति उड्न सक्छस् आकाशमा उड, तेरा पखेटा काटेर एक दिन तँलाई माटामा ल्याइन भने मेरो नाम कर्ने होइन।
होइन, भाइको प्रेम प्रस्ताव स्वीकार भएन जस्तो छ नि। मैले केही योगदान दिन सक्छु कि चखेवा चखेवालाई एक गर्न?
होइन, म यसलाई एक दिन आफै तहमा लिएर आउँछु।
अरे भाइ, एक्लै गरेको प्रयास सफल हुन समय लाग्छ। तिमीले अहिले रिसमा भन्दैछौ, तर मैले यी सबको अनुभव गरेर तिमीलाई बुझाउन खोज्दैछु। अनुभव पनि कहिले कहिले काम लाग्छ के। यस्ता शिकारलाई गुणमा बसेको बेला च्याराप्प समात्न पर्छ, त्यसपछि त्यसको गुण पनि टुटाइदिन पर्छ। बुझ्यौ केही? बुझेनौ? समय लाग्छ।
अरे हजुरले मेरो साथ किन दिँदै हुनुहुन्छ? कि त तपाईँको आफन्ती होइन र?
ए कति टाढा कि आफन्ती हुन्। यसले गर्दा मेरी भान्जीले के के भोग्न परेछ, यसलाई म तमा ल्याएरै छोड्छु, तिम्रो बनाएरै छोड्छु। तिमीले आफ्नो मोबाइल नम्बर यसमा टिपिदेऊ त, नम्बर सेभ गरिदेऊ है। सेभ गर्यौ?
अँ, कर्ने भनेर सेभ गरेछु।
ल ल बढिया। अब तिमी घर गएर टन्न अगाउनी गएर भात खाएर सुत, राम्रो निन्द्रा लाग्छ। त्यसको निन्द्रा मैले भङ्ग गर्छु। दिदी,
अँ भाइ भन त,
हजुरको समस्याको समाधान भेटेँ मैले। अब त्यो नन्द रानीलाई यस घरबाट कसरी निकाल्न पर्छ मैले आइडिया थाहा पाएँ।
तैँले जे गर्ने हो गर, तर त्यसलाई त्यो घर बस्न नदे।
ए दिदी, अब हजुरले चिन्तै नगर्नु के, त्यसलाई मार्ने मैले ब्रह्मास्त्र भेटेको छु। टार्गेट मिसै जान्न। तर हजुरको काम भइसकेपछि हजुरले पनि मेरो लागि एउटा काम गरिदिन पर्छ।
के हो भन,
त्यो मैले चिना हेराएर लगन जुरेको बेला हजुरलाई त्यतिखेरै भन्छु, त्यतिखेर चाहिँ हजुरले गर्न सक्दैन भन्न पाउनुहुन्न नि।
सक्ने काम भए मैले गर्छु के रे, नसके मैले के गर्ने?
दिदी, हजुरले सक्नुहुन्छ भनेर त हजुरलाई भन्दैछु।
के पैसा चाहिएछ र?
छ्या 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 छ्या, दिदी भिनाजुसित पनि कसैले पैसा माग्छ र? सके त मैले हजुरलाई दिएको राम्रो नि। मेरो काम अर्कै हो के, म हजुरलाई त्यतिखेरै भन्छु।
पहिला मेरो काम गर त, अनि पछि देखा जाला।
हस् त दिदी, म यो काममा आजैबाट लाग्छु। बल्ल अब यो कहानीमा ट्विस्ट आउँछ। हजुरहरू हेर्दै जानु। राम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिहाल्नु।